हेलो साथीहरू, टिचिङ लाइसेन्सको दोस्रो ब्याचको क्लासमा यहाँ सम्पूर्ण सहभागीलाई म प्रशिक्षक मोहन मिश्रा सबैलाई हार्दिक स्वागत गर्दछु। आज क्लास निकै नै स्पेसल हुनेछ। साथीहरू सबैजना चाहिँ राम्रोसँग ध्यान दिएर अलिकति एक्टिभ भएर बस्नु होला है, अलिकति एक्टिभ भएर बस्नु होला, सक्रिय भएर। जबसम्म तपाईँहरू आफू एक्टिभ भएर बस्नुहुन्न तबसम्म तपाईँको चाहिँ सिकाइमा केही पनि प्रगति हुँदैन है। तसर्थ सबैजना चाहिँ अलिकति एक्टिभ अवस्थामा बस्नु होला, राम्रोसँग कोही पनि त्यस्तो अरेस्ट लगाउने काम नगर्नु होला, हेलचेक्र्याइँ नगर्नु होला। सबैको चाहिँ ध्यान कहाँ हुन पर्यो? कक्षाप्रति है। आज हामीले चाहिँ युनिट 11 को च्याप्टर 5 पढ्नेछौँ। किन भन्दाखेरि च्याप्टर 4 बिहान हामी पढेका थियौँ होइन, अहिले हामी चाहिँ च्याप्टर 5 पढ्नेछौँ। जस अन्तर्गत हामीले चाहिँ विद्यालय शिक्षामा लेटर ग्रेडिङ प्रणालीको बारेमा हामीले आज पढ्नेछौँ। युनिट 11 विद्यार्थी मूल्याङ्कन अन्तर्गत च्याप्टर 5 विद्यालय शिक्षामा लेटर ग्रेडिङ प्रणाली सिस्टम अर्थात् पद्धति। साथीहरू, पद्धति प्रणाली भनेको एउटै कुरा हुन्छ है, यसको बारेमा आज हामी चाहिँ पढ्नेछौँ है। सबभन्दा पहिला हामी चाहिँ समयको ख्याल नगरी लागौँ आजको विषयवस्तुतर्फ। पहिला हामी चाहिँ यसको है लेटर ग्रेडिङ सिस्टमको चाहिँ कन्सेप्ट बुझ्ने है, यसको हामी चाहिँ अवधारणा बुझ्ने। लेटर ग्रेडिङ प्रणाली जो छ, सिस्टम छ, त्यो भनेको के हो भन्दाखेरि विद्यार्थीको शैक्षिक उपलब्धिलाई अङ्कको सट्टा अक्षर र सम्बन्धित ग्रेड पोइन्ट मार्फत प्रस्तुत गर्ने मूल्याङ्कन पद्धति हो। किन भन्दाखेरि साथीहरू, हामी चाहिँ युनिट 11 पढिरहेका छौँ विद्यार्थी मूल्याङ्कनको बारेमा होइन हो। भनेपछि हाम्रो चाहिँ युनिट 11 को जति पनि च्याप्टर छन् त्यो सबै च्याप्टर चाहिँ हाम्रो विद्यार्थीको मूल्याङ्कन गर्नेसँग नै सम्बन्धित रहेका छन् है। जुन कि आज च्याप्टर 5 पनि हाम्रो विद्यार्थीको मूल्याङ्कनसँग सम्बन्धित नै रहेको छ है। लेटर ग्रेडिङ प्रणाली भनेको के भन्दाखेरि विद्यार्थीको शैक्षिक उपलब्धि चाहिँ आफ्नो पढाइमा कतिको एचिभमेन्ट हासिल गरेको छ, प्राप्त गरेको छ, त्यसलाई चाहिँ पर्सेन्टेजको सट्टा है र अङ्कको सट्टा चाहिँ अक्षरमा जस्तै कि ABCDE र सम्बन्धित ग्रेड पोइन्ट मार्फत चाहिँ प्रस्तुत गर्ने मूल्याङ्कन पद्धतिलाई चाहिँ लेटर ग्रेडिङ प्रणाली भनिन्छ। यसको नामै के छ त? Letter grading. Letter भनेको के हुन्छ हाम्रो? ABCD हुन्छ नि त, नम्बर त हुँदैन, लेटर ग्रेडिङ है, जसलाई चाहिँ जिपिए मार्फत है, ग्रेड पोइन्ट अर्थात् ग्रेड पोइन्ट एभरेज, सबै विषयको औसत है, सबै विषयको त औसतको रूपमा यसलाई चिनिन्छ। र साथीहरू, यसमा चाहिँ हाम्रो जुन सिस्टम छ ग्रेडिङको, यसमा चाहिँ दुई किसिमको ग्रेडिङहरू प्रयोग गर्ने गरिन्छ, एब्सोल्युट ग्रेडिङ र रिलेटिभ ग्रेडिङ है, दुवै प्रयोग हुन सक्छन्। अब के हुन् त रिलेटिभ ग्रेडिङ, एब्सोल्युट ग्रेडिङ भनेको, यो दुईटै कुरा के होला त? सबैलाई थाहा छैन हाम्रो लेटर ग्रेडिङ सिस्टम। त्यो लेटर ग्रेडिङ सिस्टम अन्तर्गत चाहिँ हाम्रो दुई किसिमको चाहिँ लेटर ग्रेडिङहरू चाहिँ प्रयोग हुन सक्छन्। ती के के हुन् भन्दाखेरि एब्सोल्युट ग्रेडिङ, अर्को चाहिँ रिलेटिभ ग्रेडिङ। अब रिलेटिभ ग्रेडिङ भनेको के हो भन्दाखेरि विद्यार्थीहरूको आपसी प्रदर्शन अनुसार ग्रेड दिनुलाई चाहिँ रिलेटिभ ग्रेडिङ भनिन्छ भने पूर्व निर्धारित मापदण्ड अनुसार ग्रेड दिनुलाई चाहिँ एब्सोल्युट ग्रेडिङ भनिन्छ। जस्तै जुन ग्रेडिङ सिस्टम चाहिँ पहिलादेखि नै फिक्स गरिएको हुन्छ त्यस्तो चाहिँ एब्सोल्युट ग्रेडिङ अन्तर्गत पर्छ। जुन चाहिँ विद्यार्थीहरूको आपसी प्रदर्शन भनेपछि उनीहरू दिन्छ नि प्र्याक्टिकलहरू, मलाई कुनै विद्यार्थी चाहिँ साइन्समा वा हेल्थमा प्र्याक्टिकल दिन्छ भने मानव उसले गेम खेलेर देखाइदियो कि उसले प्रदर्शन गरेर देखाइदियो प्र्याक्टिकल सामानहरू, त्यसको आधारमा चाहिँ शिक्षकले दिने ग्रेडलाई रिलेटिभ ग्रेड भनिन्छ। जुन चाहिँ पहिलादेखि नै फिक्स हुन्छ, जस्तै त्यो प्लस टूको इक्जाम भयो, प्लस टू तपाईँको इक्जाम भयो होइन, अब त्यसको जुन ग्रेडिङ सिस्टम हुन्छ त्यो त सिधै तपाईँको राष्ट्रिय परीक्षा बोर्डले त्यहीँबाट नै निर्धारण गरिदिन्छ, पहिलादेखि नै फिक्स नै हुन्छ नि त।
त्यस कारणले गर्दा चाहिँ त्यस्तोलाई हामीले एब्सोल्युट ग्रेडिङ भन्छौँ है। अब साथीहरू, हामी चाहिँ दुई किसिमको लेटर ग्रेडिङको बारेमा त पढ्यौँ, तर नेपालमा चाहिँ कुन ग्रेडिङ सिस्टम प्रयोगमा छ? र साथीहरू, नेपालमा चाहिँ प्रचलित लेटर ग्रेडिङ सिस्टम एलजिसी कुन हो भन्दाखेरि नेसनल क्यारिकुलम फ्रेमवर्क र विद्यार्थी मूल्याङ्कन निर्देशिका अनुसार चाहिँ यो लागू गरिएको छ। तपाईँले इक्जाममा सोधिन्छ क्वेसन है कि नेपालमा चाहिँ प्रचलित लेटर ग्रेडिङ सिस्टम जुन छ यो के को आधारमा लागू भएको छ? के को आधारमा लागू भएको छ भन्दाखेरि एनसिएफ, तपाईँले इक्जाममा सोधिन्छ सर्टकटमा है, एनसिएफ अर्थात् नेसनल क्यारिकुलम फ्रेमवर्क र विद्यार्थी मूल्याङ्कन निर्देशिका, त्यो विद्यार्थी मूल्याङ्कन निर्देशिकाको चाहिँ आधारमा यो नेपालमा ग्रेडिङ सिस्टम लागू गरिएको हो। नेपालको विद्यालय शिक्षामा हामीले हेर्ने हो भने लेटर ग्रेडिङ प्रणाली आधिकारिक रूपमा चाहिँ विक्रम सम्वत 2072 सालदेखि लागू भएको हो। त्यो बेलामा चाहिँ सर्वप्रथम सीमा है, अर्थात् क्लास 10मा चाहिँ यो सिस्टम लागू भएको थियो। सुरुमा पहिला के थियो त? एसएलसी थियो हैन, पहिला के थियो? एसएलसी थियो। त्यही एसएलसीलाई चाहिँ परिवर्तन गर्यो कसले? यही लेटर ग्रेडिङले। 2072 सालमा चाहिँ जब यो लेटर ग्रेडिङ सिस्टम लागू भयो कक्षा 10मा, त्यही बेलामा चाहिँ एसएलसीदेखि सीको परिवर्तन भएको हो। जति पनि हाम्रो साथीहरू 2072 सालदेखि यता हुनुहुन्थ्यो उहाँहरूको चाहिँ ग्रेड पोइन्टमा होला मार्कसिटहरू, तर त्योभन्दा अघिको चाहिँ ग्रेडिङ सिस्टम थिएन, नम्बरहरू हुन्थ्यो है, अङ्कहरू हुन्थ्यो, विषयमा यति अङ्क पायो यति अङ्क पायो भनेर त पर्सेन्टै हुन्थ्यो। तर 2072 सालदेखि त्यो सिस्टम हटिहाल्यो, ग्रेडिङ सिस्टम आएको छ। साथीले भन्नुभएको छ भूकम्प आएको बेला भन्नुभएको हो, ठिक छ, म त एसएलसी हो र एसएलसी भनेपछि तपाईँ 2071 भन्दा अगाडिको, 2072देखि यता सबै चाहिँ सी हो, 2072 भन्दा अगाडि चाहिँ एसएलसी थियो। राम्रोसँग मेहनत गर्नु पर्यो है सुषमाजी। ल, अब रहेको छ अभ्यास, अर्थात् लेटर ग्रेडिङ सिस्टम चाहिँ विद्यालयमा यसको अभ्यास के छ? Practice in school education. Letter grading system चाहिँ स्कुलमा कुन तरिकाले यसको प्रयोग भइरहेको छ त्यसको बारेमा हामी पढ्ने है। नेपालमा लेटर ग्रेडिङ सिस्टम रहेको छ, यो चाहिँ कक्षा 1 देखि कक्षा 12 सम्मको मूल्याङ्कनमा क्रमशः लागू भएको छ। भनेपछि पहिला चाहिँ 2072 सालमा जब लागू भयो त्यो बेलामा चाहिँ साथीहरू मात्र कक्षा 10मा लागू भएको थियो, तर अहिले चाहिँ कक्षा 1 देखि लिएर तपाईँको 12 सम्म नै लेटर ग्रेडिङ सिस्टम लागू भइसकेको छ। र कक्षा 1 देखि 8 सम्मलाई आन्तरिक मूल्याङ्कन भनिन्छ है, कोही ध्यान दिनु होला। कक्षा 1 देखि 8लाई चाहिँ आन्तरिक मूल्याङ्कन भनिन्छ, जुन चाहिँ परीक्षा त्यही सञ्चालन हुन्छ, आफ्नो स्कुलले गर्छ भने 9 देखि 12लाई चाहिँ अन्तिम परीक्षामा जिपिए सिस्टम प्रयोग भएको हो। अब साथीहरू ग्रेड जुन छ हाम्रो यो निर्धारण के को लागि हुन्छ, कसरी हुन्छ भन्दाखेरि A plus A, B plus B, C plus C, D plus D पनि हुन्छ, डी प्लस पनि हुन्छ, ई पनि हुन्छ। अब साथीले भन्नुहुन्छ होइन सर अहिले त एनजी आएको छ, एनजी आएको छ, सबैले भन्नुभयो होला, हो नि हो। तर साथीहरू तपाईँ नझुक्नुहोस्, एनजी चाहिँ त्यो बेलामा थिएन। हामी चाहिँ पढ्ने कुन कुरा हो भन्दाखेरि 2078 सम्मको। किन भन्दाखेरि 2078को जुन पाठ्यक्रम छ शिक्षक लाइसेन्सको, हामीले त्यसैले आधार मानेर पढ्नु पर्ने हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ 2078सम्म यदि हेर्नुहुन्छ भने A plus A, B plus B, C plus C, D, E गरेर चाहिँ जम्मा हाम्रो चाहिँ कतिवटा 8वटा चाहिँ ग्रेडहरूको निर्धारण गरिएको थियो है। अब हाम्रो चाहिँ के हेर्ने इक्जाम्पल, हालको प्रश्न अनुसार चाहिँ ग्रेडिङ सिस्टम र कति जिपिएको कति हुन्छ, कति पर्सेन्ट हुन्छ, त्यो अब हामी हेरौँ है। यो त अधिकांशलाई थाहा नै होला।
ल है, यदि चाहिँ मानव ग्रेड हाम्रो ए प्लस भयो भने जिपीए कति हुन्छ? 4.0। यसको पर्सेन्ट कति हुन्छ? 90% भन्दा माथि। यसलाई के भनिन्छ? आउटस्ट्यान्डिङ, एक्सिलेन्ट, त्यसपछि भेरी गुड, त्यसपछि गुड, त्यसपछि सेटिस्फ्याक्ट्री, त्यसपछि एक्सेप्टेबल, त्यसपछि पार्टियली एक्सेप्टेबल, त्यसपछि इन्फेक्सन है। अब साथीहरू तपाईँले यस्तो कुरा सम्झन पर्यो भने के गर्नु होला भन्दाखेरि साथीहरू सबभन्दा तपाईँले इजी आइडियामा बताइदिन्छु। सिधै तपाईँ पहिला के गर्नु होला भन्दाखेरि ए प्लस लेख्नु होला र साइडमा के गर्नु होला? 4.0 गर्नु होला है। एकछिन ध्यान दिनु होला। ए प्लस राख्नु होला, त्यसपछि 4.0 राख्नु होला। त्यसपछि के गर्नु होला भन्दाखेरि यही 4.0बाट तपाईँ 0.4 0.4 घटाउँदै जानुहुन्छ भने ए आउँछ, A plus sorry B plus आउँछ, बी आउँछ, सी प्लस आउँछ, सी आउँछ, डी आउँछ। एकदम तपाईँको चाहिँ सर्टकट ट्रिक्स रहेको छ। पहिला तपाईँ 4.0 लेख्नु होला, त्यसपछि त्यसमा 0.4 घटाउँदै जानुहुन्छ भने त्यसको ग्रेड पनि आफै त्यहाँ घट्दै जान्छ। अर्थात् ए प्लसमा तपाईँको मानौ 4.0 छ भने अब एमा कति हुनु पर्यो? 3.6, 3.6 हुनु पर्यो नि त साथीहरू। अब तपाईँ त्यसमा के गर्नुहुन्छ भने ठ्याक्कै त्यहाँ घटाइदिनुहोस् के, ठ्याक्कै त्यहाँ घटाइदिनुहोस्। 3.6 यतिदेखि तपाईँले यदि 4 घटाउनुहुन्छ भने कति आउँछ? 3.2 आउँछ। अब त्यही तपाईँ 3.2बाट 0.4 घटाउनुहुन्छ कति आउँछ? 2.8 आउँछ। फेरि घटाउनुहोस् 2.4 आउँछ, फेरि घटाउनुहोस् 2 आउँछ, त्यसपछि 1.6 आउँछ। र कतिदेखि कति हामीले कसरी सम्झने भन्दाखेरि त्यसमा तपाईँले 3 प्लस गर्नुपर्ने हुन्छ। सुरुदेखि हामी चाहिँ माथि 4देखि हामी चाहिँ 1.6सम्म चाहिँ हामीले ट्याक्क 0.4 घटाउँदै घटाउँदै जाने, यसको चाहिँ ग्रेडिङ पोइन्ट आइहाल्छ। जस्तै कि हामीले 4.0बाट 0.4 घटायो भने 3.6 त आयो। अब 3.6बाट तपाईँले 0.4 घटाउनुहुन्छ भने कति आउँछ? 3.2 आउँछ। आउँछ नि, आउँछ, पक्का आउँछ। अब यसलाई हामीले 3.2देखि 3.5 कसरी सम्झने भन्दाखेरि त्यसमा के हुन्छ, हाम्रो चाहिँ 3 3 प्लस भएको हुन्छ के। जस्तै कि 3.6मा 3 प्लस भएर के भएको छ? 3.9 भएको छ। त्यस्तै 3.2मा चाहिँ 3 प्लस भएर के भएको छ? 3.5 भएको छ। त्यस्तै 2.8मा 3 प्लस भएर के भएको छ? 3.1 भएको छ। त्यस्तै 2.4मा चाहिँ फेरि 3 प्लस भएर के भएको छ? 2.7 भएको छ। त्यस्तै तपाईँको 2मा चाहिँ 3 प्लस भएर फेरि चाहिँ 2.3 भएको छ। त्यस्तै 1.6मा 3 प्लस भएर चाहिँ 1.9 भएको छ। अर्थात् यहाँ मेन कुरा के रहेको छ भन्दाखेरि हाम्रो यदि कतिदेखि कतिसम्मलाई हामीले हेर्ने हो भने 0.3 प्लस गर्नुपर्ने हुन्छ। यदि हामी चाहिँ सर्लक्क माथिदेखि तल आउने हो भने चाहिँ हामीले ठ्याक्क 0.4लाई घटाउँदै जाने अनि तल झार्दै जाने के। वा तपाईँ 1.6 लेख्नुहोस् र 1.6मा तपाईँ 0.4 प्लस गर्दा गर्दा गए पनि हुन्छ। बुझ्नुभएको छ सबैले नि? कोही छ नबुझेको? त्यो मात्र A plus A, B plus B, C plus C, D र ई याद गर्नुहोस्। त्यसपछि तपाईँले माथिबाट पनि आउँदा ठिक हुन्छ, 4बाट वा 1.6बाट पनि सुरु गर्दा पनि ठिक हुन्छ। जस्तै कि 1.6मा तपाईँ 0.3 प्लस गर्नुहुन्छ भने कतिदेखि कतिसम्म हो त्यो निकाल्न सकिन्छ। अब मात्र डी छ भने डीदेखि हामी सीको पत्ता लगाउन के गर्ने त, हामी ठ्याक्कै डी कति 1.6 छ भने ठ्याक्कै हामी 0.4 प्लस गर्नुहोस्, 2 आइहाल्छ। ठिक छ नि? एकदम इजी छ के बुझ्नलाई। माया खान भन्नुभएको छ बुझेछौँ सर, गुड। ल अब हामी चाहिँ अगाडि जानेछौँ। अब रहेको छ हाम्रो समस्या। यदि चाहिँ हामीले ग्रेडिङ सिस्टम चाहिँ विद्यालयमा लागू गऱ्यौँ, प्रयोग गर्छौँ भने हामीले कस्ता किसिमको समस्या भोग्नुपर्ने हुन्छ वा हामीले चाहिँ फेस गर्नुपर्ने हुन्छ। जस अन्तर्गत चाहिँ हाम्रो रहेको छ पहिलो समस्या। पहिलो समस्या के रहेको छ भन्दाखेरि सटिक तुलना कठिन हुन्छ। अर्थात् ग्रेडले के गर्छ त प्रतिशत जस्तो स्पष्ट अङ्क नदेखाउने। जस्तै कि हाम्रो चाहिँ पर्सेन्टेजबाट थाहा हुन्थ्यो नि यति यति अङ्क पाएको छ भनेर, त्यो सजिलो हुन्थ्यो। तर अहिले तपाईँहरूले मात्र मलाई कति ग्रेड लागेको छ, कति ग्रेड पोइन्ट लागेको छ भने त्यसको आधारमा तपाईँहरूले अङ्क देखाउन त्यति सजिलो छैन, देखाउन मिल्दैन। अर्को रहेको छ मनोवैज्ञानिक दबाव पर्छ। विद्यार्थी र अभिभावक ग्रेडलाई अङ्कसँग मिलाउन खोज्ने प्रयास गर्छन् तर त्यो मिल्दैन है। यो कुरा ध्यानमा दिनु होला। कहिले पनि हामी चाहिँ ग्रेडलाई अङ्कमा निकाल्न सक्दैनौँ।
कतिले भन्छ नि होइन यो फर्मुला छ त्यो छ निस्किहाल्छ, तर निस्किन्न। त्यो सबै के हो त? गलत तरिकाहरू हुन्। कहिले पनि चाहिँ ग्रेडिङ सिस्टमलाई चाहिँ हामीले अङ्कमा परिवर्तन गर्न पाउँदैनौँ। त्यही समस्या हुन्छ है। विद्यार्थी अभिभावक के गर्छन् त? ग्रेडलाई अङ्कमा निकाल्न चाहिँ खतरो प्रयास गर्छन्, खतरो प्रयास गर्छन्, मिलाउन खोज्छन्, तर मिल्दैन क्या। तिनीहरू समस्या भइहाल्यो। अर्को समस्या के रहेको छ? एकरूपताको अभाव, अर्थात् विभिन्न विद्यालयमा आन्तरिक मूल्याङ्कनको मापदण्डमा फरकपन आउँछ। एक विद्यालयदेखि अर्को विद्यालय चाहिँ हामीले यदि मूल्याङ्कनमा कम्पेयर गर्ने हो भने चाहिँ त्यहाँ एकरूपता पाइँदैन, फरक फरक नै हुन्छ। अर्को रहेको छ हाम्रो समस्यामा कम सटिक प्रतिवेदन अर्थात् सूक्ष्म प्रगति देखाउन कठिन हुन्छ। जस्तैमा तपाईँ 39 अङ्क लगाएको छ भने त्यसले तपाईँ ग्रेडिङमा देखाउन सक्नुहुन्न है। जति हाम्रो चाहिँ कम नम्बर हुन्छ नि त्यस्तो कम नम्बर सङ्ख्याहरू चाहिँ देखाउन मिल्दैन। शिक्षक तालिमको कमी हुन्छ, सही ग्रेड निर्धारण गर्ने सिपमा के हुन्छ त? कमी देखिन्छ। यो पनि एउटा समस्याहरू हुन् है। यदि हामी चाहिँ लागू गर्छौँ भने, लागू त भइसकेको छ, गर्नै पर्छ, सबैले गर्नुपर्छ, हामी चाहिँ यस्तो समस्या फेस गर्नुपर्छ है। अब रहेको छ प्रभावकारिताका लागि केही उपायहरू। यदि हामीले चाहिँ यस्ता उपायहरू अपनायो भने निकै नै प्रभावकारिता यसले प्रदान गर्छ। कसले? लेटर ग्रेडिङ सिस्टमले। जस अन्तर्गत चाहिँ पहिलो रहेको छ एक रूप मूल्याङ्कन मापदण्ड विकास र पालना, अर्थात् हरेक ठाउँमा देशभरि नै एक रूपको मूल्याङ्कन गर्न हामीले मापदण्ड विकास गर्न पर्यो र सबैले चाहिँ त्यसको पालना पनि गर्न पर्यो, बल्ल चाहिँ यसले प्रभावकारिता प्रदान गर्छ। अर्को रहेको छ शिक्षक क्षमता विकास, लेटर ग्रेडिङ सम्बन्धी सबै शिक्षकलाई तालिम दिनुपर्छ। अर्को रहेको छ ग्रेड वर्णनको स्पष्ट बनाउने, के अहिले स्पष्ट भइसकेको छ, पहिला कुरा त्यो भएको थिएन। अभिभावक र विद्यार्थी सचेतना कार्यक्रम चलाउने ताकि सबैले थाहा होस् कि ग्रेड सिस्टम कसरी लागू भएको छ, कसरी हामीले त्यसको निकाल्नु पर्ने हुन्छ है। ग्रेडिङहरू, ग्रेडहरू, ग्रेड पोइन्टहरू सबै चाहिँ त्यसको बारेमा हामी चाहिँ जनचेतना कार्यक्रमहरू चलाउनु पर्ने हुन्छ। त्यसपछि रहेको छ आन्तरिक र बाह्य मूल्याङ्कनको सन्तुलन, के चाहिँ जुन चाहिँ हाम्रो आफ्नो विद्यालय मूल्याङ्कन गरिन्छ त्यो विद्यालय भएको आन्तरिक मूल्याङ्कन र अरू विद्यालयसँग गरिने बाह्य मूल्याङ्कनको हामी चाहिँ ब्यालेन्सिङ गर्नुपर्ने हुन्छ, सन्तुलन राख्नुपर्ने हुन्छ। आइसिटी प्रयोग, ग्रेड म्यानेजमेन्ट सिस्टमको हामी चाहिँ प्रयोग गर्न पर्यो र सफ्टवेयर त्यस्तो बनाउनु पर्यो जसबाट चाहिँ हामीले ग्रेड पोइन्टहरू राख्न, जिपिए पत्ता लगाउन सजिलो होस् भनेर। अब रहेको छ साथीहरू केही महत्त्वपूर्ण बुँदाहरू, जुन तपाईँहरूले राम्रोसँग ध्यान दिएर बुँदाहरू हेर्नुभयो भने तपाईँ सबै चाहिँ एकमुष्ट रूपमा ग्रेडिङ सिस्टमको बारेमा बुझिहाल्नुहुन्छ है। सबै सर हेर्नु होला है केही महत्त्वपूर्ण बुँदाहरू। पहिलो बुँदा के रहेको छ भन्दाखेरि लेटर ग्रेडिङ प्रणाली निष्क्रियात्मक अथवा समेटिव मूल्याङ्कन विधामा बढी प्रयोग हुन्छ। नेपालमा लेटर ग्रेडिङ प्रणाली लागू गर्ने निकाय कुन हो? राष्ट्रिय परीक्षा बोर्ड। कहिले लागू गरेको छ? 2072 सालमा पहिलो पटक कक्षा 10 मा लागू गरेको थियो। लेटर ग्रेडिङ सिस्टम सुरु गर्न मुख्य प्रेरणा पास फेल प्रणालीलाई के त हटाउने थियो, ताकि कसैले पनि फेल छ भनेर नभन्ने, उसको मुख्य उद्देश्य त्यही थियो है। लेटर ग्रेडिङ प्रणाली लागू गर्दा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय निकायले नीति निर्देशन दिन्छन्। लेटर ग्रेडिङ प्रणाली लागू गर्न शिक्षकमा मापन र मूल्याङ्कन सम्बन्धी सिप हुनुपर्छ, नभए भने त्यो सम्भव छैन ग्रेडिङ सिस्टमलाई लागू गर्नलाई। र अब साथीहरू हामी चाहिँ अभ्यास गर्नेछौँ यसपछि। साथीहरू राम्रोसँग मेहनत गर्नु सबैजना है, किन भन्दाखेरि अब तपाईँको इक्जाम नजिक आइरहेको छ, राम्रोसँग तयारी गर्नु सबैले। केही त्यस्तो समस्या फेस गर्नुभएको छ भने तपाईँ तुरन्तै त्यहाँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, तर चाहिँ अलिकति तयारीमा बढी टाइम दिनुहोस्, अलिकति तपाईँभित्र डर हुनु पऱ्यो क्या थोरै थोरै।
मेरो नेट स्लो हो कि सर हो को हो भन्नुभएको के भएछ जी लक्ष्मी राई? आवाज क्लियर आएन क्या हो सर? आज 8 घाटा हो, के भयो? 8 घाटा 8 गते हो भन्नुभएको छ। ठिक छ, आज चाहिँ 8 गते भइसक्यो। विशेष तपाईँको इक्जाम नै हो। 19 गते त कति साथी टाढा परेको, सबैजना त 19 गते नै गइहाल्छ जानुको लागि। अर्थात् तपाईँसँग टाइम मात्र छ 10 दिनको। तपाईँसँग 10 दिनमा आफ्नो तयारीलाई पूर्णता प्रदान गर्नु पर्यो, कम्प्लिट हुनु पर्यो है। राम्रोसँग सबैजना तयारी गर्नु साथीहरू। तपाईँहरूलाई अग्रिम शुभकामना छ, सफलता मिलोस् सबैलाई। जस्तो हाम्रो चाहिँ माविको भाइहरूले पाएको थिएन। कस्तो डर लाग्छ मलाई त, इक्जाम हुन लागिसक्यो, आउन लागिसक्यो भन्दै साथी। सबैभित्र हल्का डर त हुन पर्यो कि जबसम्म हल्का डर हुन तबसम्म तपाईँ पढ्नुहुन्न। अब तपाईँ सोच्नुहोस् कि 3-4 महिनासम्म पढ्नुभयो, जे जे टाइम पास गर्नुभयो ठिक छ, र अब त अलिकति टाइम तपाईँले दिन पर्यो पढ्नमा के, अलिक खत्रै पढ्नुहोस् भनेको। अब तपाईँ चाहिँ आफ्नो टाइम यताउता फाल्तु युज नगर्नुहोस्। मात्र कहाँ ध्यान हुन पर्यो? पढाइमा। मैले पनि डर लागेको सर, कति टाइम दिन पर्यो सर? डेली तपाईँले कम्तीमा बिहान 2 घन्टा र साँझ 2 घन्टा दिनै पर्यो कम्तीमा है। तपाईँले क्लास बाहेक भनिरहेको छु, क्लास बाहेक सबैजना चाहिँ बिहान र साँझ चाहिँ कम्तीमा 2 घन्टा टाइम दिनुहोस्। अनि जो साथी यहाँ माने कतै जब गर्नुहुन्छ, खाली हुनुहुन्न भने उहाँ चाहिँ कम्तीमा 3-3 घन्टा टाइम दिनुहोस् बिहान र साँझ। र साथै कोही पनि तपाईँ सुतेर नपढ्नु होला है। सुतेर पढ्नुहुन्छ भने तपाईँलाई अलिकति अल्छीपना आउँछ। के गर्नु भन्दाखेरि अलिकति एक्टिभ भएर बस्नुहोस्, अलिकति आफ्नो जोस जाँगर देखाउनुहोस् के चिसो भए पनि अलिकति आफ्नो जोस जाँगर देखाउनुहोस् कि अब म पढ्न सक्छु, म सफल बन्न सक्छु, मेहनत गर्छु, अनि बलियो हुन्छ क्या साथीहरू। हार मान्नुहुन्न, निरन्तर मेहनत गर्नुहोस्। तपाईँले कहाँ समस्या छ के बुझ्नु भएको छैन, तपाईँ त्यही युनिट त्यही अलिकति च्याप्टरमा बढी टाइम दिनुहोस्, तर लगातार पढ्नुहोस्। र जो साथीहरू माना कतै जब गर्नुहुन्न, खाली हुनुहुन्छ भने उहाँहरू चाहिँ कम्तीमा दिनभरि पढ्नुहोस्। रातिमा नपढे पनि कम्तीमा तपाईँ दिनभरि पढ्नुहोस्। बरु घन्टामा तपाईँ 10 मिनट 20 मिनट रेस्ट गर्नुहोस् वा 2 घन्टा पढ्नुहोस्, आधा घन्टा रेस्ट गर्नु ठिक छ, तर पढाइ निरन्तर गर्नुहोस्। अब टाइम छैन। जबसम्म तपाईँहरू आफ्नो लागि जुन गोली हुन्छ नि प्रहार गर्न गोली, त्यो जबसम्म तपाईँ जुटाएर आफूसँग राख्नुहुन्न तबसम्म तपाईँहरू चाहिँ हतियार चलाउन सक्नुहुन्न, बन्दुक चलाउन सक्नुहुन्न। त्यस कारणले गर्दा अब तपाईँ चाहिँ त्यत्तिकै टाइम पास नगर्नुहोस्। एउटा एउटा तपाईँ युनिट च्याप्टर राम्रोसँग ध्यान दिएर पढ्नुहोस्। हो सर, मैले धेरै लेजी लाग्छ सर, के गर्नुपर्छ? तपाईँले के गर्न पर्छ साथी, तपाईँ चाहिँ कहिले पनि बसेर सुतेर नपढ्नुहोस्, अरू हिल्दै डोल्दै पढ्नुहोस् क्या। रुममा अलिकति हिल्दै डोल्दै पढ्नुहोस्, घुम्दै गर्नुहोस्, घुम्दै गर्नुहोस् र पढ्दै गर्नुहोस्। अब बसेर पढ्नु एकछिन ठिक छ, तर सुतेर चाहिँ त्यस्तो नपढ्नुहोस् कि त्यो अल्छीपना हो। त्यस्तो अल्छीपना आएको छ भने अलिकति तपाईँ रनिङ गर्नुहोस्, अलिकति व्यायाम गर्नुहोस्, त्यो पनि फाइदा हुन्छ र त्यसले तपाईँ अलिकति एनर्जी पनि दिन्छ, अलिकति माइन्ड पनि फ्रेस हुन्छ। अलिकति मोबाइल तपाईँ कम युज गर्नु तर है। ल साथीहरू, राम्रोसँग तयारी गर्नुहोला। अब हामी चाहिँ अभ्यास गर्नेछौँ। आजको अभ्यासको सबै रेडी बस्नु है साथीहरू। पहिलो क्वेसन आएको छ, लेटर ग्रेडिङ प्रणालीमा ए प्लसको ग्रेड पोइन्ट कति हुन्छ? एकदम इजी क्वेसन। सुषमा मगर, सुषमा, राकेश महतो, अनिसा, मनिषा, रिनिरा सबभन्दा पहिला भन्नुभएको छ। ठिक छ साथी, राम्रोसँग तयारी गर्नुहोस्। राइट अप्सन चाहिँ हाम्रो ख हुन्छ, 4.0। यसपछि अब हामी चाहिँ क्वेसन नम्बर 2 हेर्नेछौँ। लेटर ग्रेडिङ प्रणालीको मुख्य उद्देश्य के हो भन्नुहोस् त साथीहरू, के होला मुख्य उद्देश्य? जहाँ सङ्गीता हर्मेल, सुषमा मगरजी सबभन्दा पहिला भन्नुभएको छ अप्सन बी, उपलब्धिलाई अक्षर र ग्रेड पोइन्टमा देखाउनु। राइट अप्सन ख नै हो। ल है, 2 को ख। प्रश्न नम्बर 3 हेर्नुहोस्। नेपालको विद्यालय शिक्षामा लेटर ग्रेडिङ प्रणाली आधिकारिक रूपमा कहिले लागू भएको हो? तुरन्त भन्नुहोस् साथी, तुरन्त भन्नुहोस् त, कहिले हो? सङ्गीता हर्मेल, सुषमा मगर निकै नै हाम्रो स्मार्ट विद्यार्थी हुनुहुन्छ, सबभन्दा पहिला भन्नुभएको छ अप्सन ख अर्थात् बी 2072। साथीहरू, तपाईँको नेपाल संविधान कहिले लागू भएको हो?
अलिकति स्मार्ट टिप्स लाउनु के। 2072मा भूकम्प आएको थियो, 2072मा के भयो थियो त? संविधान बनेको थियो होइन। यस्ता अलिकति कुराहरू याद गर्नुहोस्। अवश्य प्रश्न नम्बर 4 हेर्नुहोस्, बी प्लस ग्रेडको ग्रेड पोइन्ट कति होला भन्नुहोस् त, कति होला साथीहरू? सुषमा मगर सबभन्दा पहिला भन्नुभएको छ ए, ए भन्नुभएको छ, ए भन्नुभएको छ। सबै साथी भन्नुहोस् त, भन्नुहोस् त साथीहरू, भन्नुहोस् त। हो, ठिक छ, भेरी गुड। सबैजनाको चाहिँ अप्सन ए आएको छ र राइट अप्सन चाहिँ ए नै हो, 3.2 देखि 3.5। प्रश्न नम्बर 5 हेर्नु त्यसो भए ई ग्रेडको ग्रेड पोइन्ट कति होला अथवा कस्तो हुन्छ? सबैले भन्नुहोस् त। 1.6 भन्दा कम भन्नुभएको छ, ठिक छ, राइट अप्सन त्यही नै हो, ख, 1.6 भन्दा कम। प्रश्न नम्बर 6 हेर्नुहोस्, लेटर ग्रेडिङ प्रणाली कुन मूल्याङ्कन विधामा बढी प्रयोग हुन्छ? अघि पढ्नुभयो साथीहरूले, अघि पढ्नुभएको थियो, कोही पनि नबिर्स्नु होला, अघि सबैले पढ्नुभएको थियो। भेरी गुड, अप्सन बी भन्नुभएको छ र राइट अप्सन बी नै हो, समेटिभ है। प्रश्न नम्बर 7 हेर्नु त्यसो भए लेटर ग्रेडिङ प्रणालीको एउटा मुख्य समस्या कुन हो? ले फास्टै भन्नु, किनभने तपाईँले स्पिडमा आउँछ क्या आफ्नो साथीहरू। समस्या भनेको छ है, राइट अप्सन बी भन्नु साथीहरूले, र राइट अप्सन बी नै हो, एकरूपताको अभाव हुन्छ। अब चाहिँ प्रश्न नम्बर 8 हेर्नु होला त्यसो भए नेपालमा हाल प्रयोग हुने ग्रेडहरूको सङ्ख्या कति छ? कति छ साथीहरू? अघि कतिवटा पढ्नुभयो? 2072 अनुसार है कतिवटा छ भन्नुभयो? म भनिदिन्छु है, अप्सन सी हुन्छ 8वटा। प्रश्न नम्बर 9 हेर्नुहोस्, सी ग्रेडको ग्रेड पोइन्ट दायरा कस्तो छ? कति होला भन्नु? सीको, सी प्लस, सरी सी मात्र हो है, प्लस छैन, सी भन्नुहोस् त।